आजको टपिक रहेको छ सङ्ख्या। सङ्ख्यामा पनि हेर्न सक्नुहुन्छ जोड सङ्ख्या र बिजोड सङ्ख्या रहेको छ। हामीलाई सङ्ख्याको बारेमा धेरै आइडिया नभएको पाएको छु मैले। सङ्ख्याहरू धेरै प्रकारका हुन्छन्, जस्तै जोड, बिजोड अनि संयुक्त, रूढ अनि त्यसै गरी पूर्ण सङ्ख्या गरी धेरै प्रकारका सङ्ख्याहरू हुने गर्दछन्। र आज हामी खास गरी दुईटा सङ्ख्याको बारेमा कुरा गर्छौँ, जोड र बिजोड। हामीलाई थाहा छ जोड सङ्ख्या भनेको चाहिँ कस्तो सङ्ख्या हो भन्दाखेरि दुईले भाग जाने सङ्ख्याहरूलाई चाहिँ जोड सङ्ख्या भनिन्छ भने दुईले भाग नजाने सङ्ख्याहरूलाई चाहिँ बिजोड सङ्ख्या भनिन्छ। जुन सङ्ख्याहरू जोडीमा हुन्छन् तिनीहरू चाहिँ जोड हुन् भने जसको चाहिँ जोडा बन्दैन त्यो चाहिँ बिजोड सङ्ख्या हो। आउनुहोस् अब केही जोड सङ्ख्या र बिजोड सङ्ख्या लेखेर हेरौँ। जस्तै अब दुईले भाग जाने सङ्ख्या भन्ने बित्तिकै 1देखि 10सम्मका दुईले भाग जाने सङ्ख्याहरू अर्थात् जोड सङ्ख्याहरू लेखेर हेरौँ। 2 एउटा जोड सङ्ख्या हो, 4 अर्को जोड सङ्ख्या, 6 अर्को जोड सङ्ख्या, 8 अर्को जोड सङ्ख्या र 10 चाहिँ अर्को जोड सङ्ख्या भनेको 2देखि 10सम्मका जोड सङ्ख्याहरू 2, 4, 6, 8, 10 हुन् भने बिजोड सङ्ख्या भनेको कस्तो हो त भन्दाखेरि अब दुईले भाग नजाने सङ्ख्याहरू भनेको चाहिँ एकले जाँदैन, एकलाई जाँदैन, तिनलाई पनि दुईले जाँदैन, अनि पाँचलाई पनि दुईले जाँदैन, सातलाई पनि दुईले जाँदैन, नौलाई पनि दुईले जाँदैन। 1देखि 10सम्मका जोड सङ्ख्याहरू यिनै हुन् भने 1देखि 10सम्मका बिजोड सङ्ख्याहरू यिनै हुन्। अब यसरी नै बढाउँदै जान सक्नुहुन्छ तपाईँहरू, जतिसम्म पनि लेख्न सकिन्छ। दुईले भाग जाने सङ्ख्याहरू जोड हुन्, दुईले भाग नजाने सङ्ख्याहरू बिजोड हुन्। अर्थात् जसको जोडा बन्छ दुईको एक जोडा हुन्छ, चारको दुई जोडा हुन्छ, छको तिन जोडा हुन्छ। त्यसै गरी एकको जोडा नै बन्दैन, तिनको एक जोडा बन्छ र एउटा बाँकी रहन्छ, पाँचको दुईटा जोडा बन्छ र एउटा बाँकी रहन्छ। त्यसै गरी नै यो चाहिँ बिजोड सङ्ख्या भयो। यसरी चाहिँ जोड सङ्ख्या र बिजोड सङ्ख्यालाई छुट्याउने गरिन्छ। आजको 2 मिनट्स म्याथ यति नै। बाई।